हुन्छ हेर्नु है, हलचल नआउने भन्ने केही छैन। व्यापारीलाई हेर्नुहोस् त, व्यापार गर्नु परेन, प्रातःकालमा गएपछि धुप जलाउनै पर्यो, सटर खोल्नै पर्यो, ग्राहकलाई आयो भने सेवा गर्न परेन। अब त्यहाँ ग्राहकलाई सेवा गर्दिनँ भनेर पसलमा कुरेर बस्यो भने व्यवहार चल्छ र? चल्दैन। अब व्यापारी जस्तो हो चाहिँ अलि नबन्नु अरे के है, व्यवहार त चलाउनु तर पूर्ण व्यापारी जस्तो चाहिँ नबन्नु। त्यो व्यापारीले के गर्छ अरे भने धुप बाल्छ अरे बिहानै गएर, बत्ती पनि बाल्छ, भगवानको पुकार पनि गर्छ सटरभित्र त्यो दोकानमा के, अनि तत्काल ग्राहक आयो भने उसलाई पनि ठगिहाल्छ है। अलिअलि ठग्नु त ठिकै कुरा हो, अलिअलि नाफा खानु त व्यवहार चलाउनु पर्यो, तर डबलै ठगिदिन्छ अरे के, कसको अगाडि? त्यही ईश्वरको अगाडि है। हो, धेरै त्यस्तो पनि नबन्नु। जीवनमा हलचल आइरहन्छ, हलचल कहिल्यै पनि मुक्ति हुँदैन, अनुकूल समय पनि हामीलाई लाग्दैन है। हलचल आयो भनेर ईश्वरलाई नबिर्सिनु भने मात्रै हो, मुक्ति हुने साधन यही नै हो। घोडामा सवार भएको व्यक्ति दौडँदै दौडँदै गयो, प्यास लाग्यो, हेर्नु घोडालाई पनि लाग्यो, त्यो सवार हुने व्यक्तिलाई पनि लाग्यो। बिचरो पानी थिएन, जाँदै जाँदा एउटा किसानले इनारबाट जेनेरेटर लगाएर पानी लगाउँदो रहेछ हेर्नु है, जेनेरेटर लगाएर पानी लगाएको थियो। अनि उसले विचार गर्यो, यो किसानले जेनेरेटरबाट पानी तानेको छ, यो पानी लगेर म घोडालाई खुवाउँछु भनेर घोडाबाट झरेर टक्क त्यो पानी भएको ठाउँमा लिएर गयो। तर त्यो जेनेरेटरको आवाजले घोडा पछि हट्दो रहेछ। जेनेरेटरको आवाजले त्यो पानीमा मुख लानै सक्दैन, यसो लान खोज्छ पछि हटिहाल्छ डराएर। अनि गएर किसानलाई एकछिन त यो जेनेरेटर बन्द गर, म पानी खुवाउँछु भन्दा जेनेरेटर बन्द गरेपछि त पानी आउँदै आउँदैन, के खुवाउँछौ? यदि तिमीलाई तिर्खा लागेको छ, पानी चाहिएको छ भने यो जेनेरेटरको आवाजको बिचमै पानी खानुपर्छ है। मैले यदि यो बन्द गरेँ भने त यो आवाज आउँदैन, पानी पनि आउँदैन, तिमीले पानी खान पाउँदैनौ। त्यस्तै हो हेर्नुहोस्, जीवनमा हलचल आइरहन्छ, जीवनमा हलचल नआउने कसैलाई हुँदैन। जीवनमा अनेकौँ प्रकारका दुःख आइलाग्छ, कष्ट आइलाग्छ, पीडा आइलाग्छ। अब सारा सारा हलचलका बीच पनि ईश्वरको नाम हामीले जप्न जान्यौँ भने बल्ल त्यो जीवात्माले मुक्ति प्राप्त गर्ने हो। यही हो मुक्ति। नभए नाम जानेनौँ भने घरमा आगो लागिसकेपछि कुवा खन्न गए जस्तै हो है। अब गएर कुवा खनेर के अर्थ? त्यो कुवा कहिले खन्ने र त्यो आगोमा पानी छर्ने। यस्तो भयो भने उसले मुक्ति प्राप्त गर्न सक्दैन। अब मुक्ति प्राप्त कसरी गर्न सकिन्छ भने तत्त्वलाई जान्नु पर्यो है, तत्त्वबोध हुनु पर्यो। अब के रहेछ ईश्वर भन्ने जान्न पर्यो। कृष्ण भनेर मात्रै मुक्ति भइदो रहेनछ हैन, मुक्ति भइँदैन नि। कृष्णको नाम जपेर मुक्ति हुने होइन, कृष्णभित्र के रहेछ त्यो खोजी गर्नु पर्यो। हेर्नु, सूर्यको नाम जप्दैमा उज्यालो आएन। अत्यन्त रोगले ग्रसित भएको व्यक्तिलाई भगवानको नाम जप तेरो रोग निको हुन्छ भन्यो भने रोग निको हुन्छ र? रोगीलाई के सुगरको पीडित छ, दबाई दिनदिनै खानुपर्छ, प्रेसरको पीडित छ, दिनदिनै दबाई खानुपर्छ। अब बाबु त्यो पूजा कोठामा गएर भगवानको नाम जपेर बस, तिम्रो रोग निको हुन्छ भनेर लायो भने त्यो कहिल्यै सार्थक छैन। हेर्नु, सार्थक छैन। त्यो औषधि खानै पर्यो नि त, औषधि बिना त रोग निको भएन। त्यस्तै हो, नाम जपेर मात्रै मुक्ति हुँदैन, त्यो नामभित्रको तत्त्वको खोजी हुनु पर्यो। किन सूर्य हिँडे खोज्नु पर्यो, चन्द्र तारा किन अडिए खोज्नु पर्यो, भस्म शिवले किन दले जान्नु पर्यो, सर्प किन लगाए बुझ्नु पर्यो, रहरले लगाएनन्, रहरले हिँडेनन्। हेर्नु, कारण बिना कार्य बिन्दैन, बन्दैन। कुनै पनि कार्य बन्नको लागि कारण चाहिन्छ। ईश्वरले त्यसै ती कर्मलाई सार्थक बनाउनु भएन। गङ्गा गएर मुक्ति भइदो रहेनछ, टीका चन्दन लगाएर मुक्ति भइदो रहेनछ, वेद पुराण पढेर मुक्ति भइदो रहेनछ। कहाँ थियो बास अघि म को थिएँ, कसो गरी यो पिजडा लिँदो भएँ, कहाँ छ जानु कुन ठाउँ हो किन, तलाई मालुम छ कि यो कुरा मन। यो जान्नु पर्यो, किन आएँ म यो धराधाममा, के को लागि आएको हुँ, आज के कर्म गर्दैछु। यो भाव हामीमा नभएसम्म मुक्तिको भागी भइँदैन। अब जीवनमा हलचल बारम्बार आइरहन्छ, दुःख सुख बारम्बार आइरहन्छ। दुःख सुखको बिचमा, हलचलको बिचमा ईश्वरको नाम जीवात्माले पुकारिरहनु, यसैबाट नै मुक्ति सम्भव छ। मुक्ति खोज्नको लागि टाढा जानु पर्दैन।
बिर्सिन नहुने तत्त्वलाई नबिर्से त पुगिहाल्यो नि है। बिर्सिन नहुने तत्त्वलाई बिर्सिएन भने।